सम्पूर्णमा नमस्कार, म मिलन विश्वकर्मा। म आज तपाईहरुलाई कोरियामा एउटा गाई फार्ममा आएको छु। तपाईहरुलाई नेपालमा गाई फार्म कसरी व्यवस्थित गर्न सकिन्छ अथवा गाइपालन गर्दाखेरि के के कुरामा ध्यान दिएर गाई पालन गर्न सकिन्छ भन्ने कुरामा जानकारी गराउन आइरहेको छु। भिडियोलाई स्किप नगरेर हेरिदिनु होला र म यो ढिला नगरी गाई फार्मको बारेमा जानकारी दिनेछु। गाई फार्ममा यसरी पालिन्छ, हेर्नुहोस् त गाई, यो बाछाको व्यवस्थित यसरी गरिएको छ। यो गोठ समग्रमा एउटै छ गोठ चाहिँ हेर्दाखेरि। यहाँ बाछा चाहिँ सानतिना सानातिना बाछाहरू यता छन्। यो बाछा चाहिँ घाँस दुध खाने बाछा मात्र यता राखिएको छ। दुध कसरी खिलाउन सकिन्छ भन्ने पछि लास्टमा हामी एउटा भिडियो बनाउने नै छौँ। त्यसको लागि हाम्रो युट्युब च्यानलमा जोडिराख्नु होला तपाईँ। यो 2 महिना जति बाछा भइसकेपछि तपाईँको 2 महिनादेखि 5 महिनासम्म यता राख्नुहोस्। यो बाछाले दाना खान्छ, घाँस खाँदैन है, दाना मात्र खान्छ। यसले पानी र दाना खान्छ 5 महिनासम्म। यताको चाहिँ दुध खाने बाछाले चाहिँ घाँस खाँदैन, दाना मात्र खान्छ थोरै थोरै। यसले चाहिँ घाँस र पानी खान्छ भन्नाले, घाँस पानी भन्नाले दाना र पानी मात्र खान्छ यसले। र यहाँ रहेको बाछा चाहिँ 5 महिनादेखि 8 महिनासम्म यता रहन्छ। यता थोरै थोरै बाछा छ। क्यामेरा यतातिर देखाउनुहोस् सकेसम्म, मतिर भन्दा पनि उतातिर देखाउनु भयो भने राम्रो। यो बाछा चाहिँ तपाईँको 8 महिनासम्म, 5 महिनादेखि 8 महिनासम्म 3 महिना यतै बस्छ। यहाँ तपाईँको यसले चाहिँ घाँस पनि खान्छ र घाँस पानी दाना सधैँ हुनुपर्छ है। यसले चाहिँ ठुलो घाँस खान सक्दैन। अनि रहेको छ तपाईँको 8 महिनादेखि 10 महिनासम्म यता यो ठुलो बाछा हेर्नुहोस् त, यत्रो यो एकदमै राम्रो छ है बाछा हेर्दाखेरि। यसले चाहिँ दुध पनि एकदम राम्रो दिन्छ, 20 लिटरभन्दा कम दिने बाछा छैनन् यता। यहाँ चाहिँ यसले अब यसलाई चाहिँ घाँस दाना त्यति धेरै दिनु पर्दैन, घाँस र पानी, घाँस पानी दाना चाहिँ दिनमा एकपल्ट दुईपल्ट दिए हुन्छ, बिहान र बेलुका। यसरी गाई फार्मको व्यवस्था गर्न सकिन्छ है। देखाउनुहोस् त राम्रोसँग चिटिक्क आउने गरेर। तपाईँहरू पनि नेपालमा बसेर गाई फार्म गर्न चाहनुहुन्छ भने यसरी व्यवस्थित गर्नुहोस् है। मैले नेपालमा देखेको थिएँ, अब त्यो के अरे गलाम बाँधेर एकदमै असजिलो वातावरण गरेर गाई फार्म खोलेको साथीहरूले देखियो। तर यहाँ खर्च पानी कस्तो होला के होला भन्नुहुन्छ भने सजिलो, एकदमै हेर्दाखेरि सजिलो, एकदमै सुरक्षित तरिकाले गाई पालिएको छ। देख्न सक्नुहुन्छ तपाईँ। यो गोठको माथिको आकार पनि देखाउनुहोस् त, पङ्खा पनि त्यस्तै, तापक्रम पनि कायम गरेको, यता साइडमा पनि हावा नआउने गरेर यस्तो छेकिएको छ। हो, यसरी गर्नुभयो भने एकदम सजिलो है तपाईँहरूले काम गर्दाखेरि। र यता गाई फार्म गर्दाखेरि र गाई फार्मको काम तपाईँहरू इपिएसद्वारा कोरी आउँदै हुनुहुन्छ भने काम कसरी गरिन्छ भन्ने यो वातावरण हेर्नु होला। यिनीहरूलाई घाँस दिनुपर्छ, पानी दिनुपर्छ, अब सरसफाइ गर्नुपर्छ। तपाईँहरूको काम भनेको यही हो पशुपालनमा। यदि तपाईँको पनि पशुपालनमा छ भने, पशुपालनमा पढ्नु भएको छ भने, र यो बाछालाई यतापट्टि घाँस पनि रहेनछ आज, भाइले घाँस फाल्नै पर्ने होला। यता चाहिँ यो घाँस हेर्नुहोस् त, एकदमै नरम घाँस हो। यो साना बाछालाई चाहिँ नरम घाँस, यस्तो घाँस खिलाउनुहोस्। ठुलो हुनलाई, ठुलो एकदमै हाइब्रिडको गाईले चाहिँ यो खान सक्छ। यसरी हाम्रो परल थिचेर, हाम्रो पनि अब फरक फरक होला नेपालमै पनि, बाछालाई अलग र गाईलाई अलग दिने गरेर यसरी व्यवस्थापन गर्नुहोस् है। घाँस दिनको लागि चट्ट हेर्नुहोस् त, यस्तो बनाउनुहोस्। धेरै ठुलो लगानी गर्नु पर्दैन, सानसानो लगानीमा पनि सजिलै ल्याउन सकिन्छ। यसरी गर्नुभयो भने तपाईँलाई पनि सजिलो। र यतातिर पनि देखाउनेछु म। यता पानीको व्यवस्था यसरी गर्नुहोस्। यो पानीको मैले चाहिँ नेपालमा देखेको यस्तो ट्याङ्की नै नभएको चाहिँ होइन नेपालमा। नेपालमा ट्याङ्की चाहिँ छ, तर साथीहरूले व्यवस्थापन नगर्न सकेको जस्तो गरेर यस्तो सिमेन्टीको बनाएर पानी दिने, पानी बन्द नगर्न सक्ने, पानी खोलेको बेला मान्छे नै हुनुपर्ने त्यस्तो छ। त्यस्तो नभएर यस्तो तरिकाले सजिलै खिलाउन सकिन्छ। यो कसरी बनाउनुपर्छ, यो पानी कसरी रोक्न सकिन्छ, मात्रा कसरी मिलाउन सकिन्छ भन्ने पछि यो सम्बन्धीको पनि भिडियो बनाउँछु। यदि तपाईँलाई आवश्यकतै भएको खण्डमा कमेन्ट गर्नुहोला। र यसरी हेर्नुहोस्, यो चाहिँ तपाईँको भिटामिन यस्तो पनि छ है नेपालमा, यो पनि गर्न सकिन्छ। ल हेर्नुहोस् त, यसरी पानीको लाइन, एक लाइनमा पानी, एक लाइनमा घाँस, एक लाइनमा टक्क गरेर बिचमा बिचमा बाँडेर यसरी पाल्न सकिन्छ है। गाई फार्म यसरी गर्न सकिन्छ। तपाईँहरू पनि यदि गाई फार्म गर्न चाहनुहुन्छ भने सम्पर्कमा बस्नु होला है, हाम्रै सम्पर्कमा रहनु होला। केही तपाईँलाई केही आवश्यकता परेको खण्डमा हामी सक्दो प्रयास एकदमै कसरी गर्न सकिन्छ त राम्रो तरिकाले भनेर हामी जानकारी दिनेछौँ। र अब चाहिँ यता हेर्नुहोस्, तपाईँको 8 महिना भइसकेपछि 10 महिनासम्म त्यहाँ बसिसकेपछि 13 महिना पुग्नेसम्म यता राखिन्छ यो बाछा। 13 महिना पुगिसकेपछि लगभग लगभग यिनीहरूले यिनीहरू अलि ठुला भइसके लगभग गाई बाछाबाट गाईको परिकारमा जानको लागि अथवा गाई भयो भनेर यी बाछाहरू गर्भधारण गर्न लायक हुन्छन्। यहाँ देखाउनुहोस् त यसरी। यो अब गाईले खाने घाँस खान सक्ने अलि हुर्किसकेका बाछा यो ठाउँमा राखिएको छ। यो हेर्नुहोस् त, टक्कै हेर्दाखेरि कति राम्रा छन् बाछाहरू। यो बाछाहरूको बिउ चाहिँ यदि लिन चाहनुहुन्छ भने सम्पर्क, तपाईँहरूलाई थाहा छैन भने हामी सम्पर्क गराउनेछौँ, सम्पर्क गर्नु होला। नेपालमा पनि यो जातको गाई छ है। र उतापट्टि छ। अब अर्को दोस्रो गोठमा लाग्नेछौँ हामी। दोस्रो गोठमा रहेको छ यहाँ यो बाछा चाहिँ। यहाँ दुईवटा गोरु पनि छ है। गोरु यो हाम्रोतिर त बहर भन्छ, तपाईँहरूतिर गोरु भन्छ होला सायद है। नेपालमा नेपाली भाषामा गोरु भनिन्छ। यहाँ चाहिँ 13 महिना पुगिसकेपछि गर्भधारण गर्ने अवस्था भएको गाई चाहिँ यो गर्भधारण गर्ने अवस्था पुगेपछि गोरुसँग राख्नुहोस्, अथवा गोरु नभएर अहिलेको कृत्रिम गर्भधारण गर्नु पनि सकियो। 13 महिना पुगिसकेपछि यसलाई गर्भधारण गर्न सकिन्छ। यहाँ चाहिँ कतिवटा छ, टन्नै छ यहाँ गाईहरू, अलिअलि सानो सानो बाछाहरू। योपल्ट धेरै छैन भन्छ भाइले। यहाँ यसरी हेर्नुहोस् त, टक्कै यो एकदम व्यवस्थित तरिकाले गरिएको फार्म भन्छ है यताको। हामी पनि तपाईँहरू पनि नेपालमा गर्नुहुन्छ भने यो लगाम लाएर एकदम असजिलो तरिकाले गर्नुभन्दा पनि यसरी खर्च धेरै लाग्दैन है। तपाईँहरूले गऱ्यो भन्दा अलिक कमै लाग्छ होला जस्तो लाग्छ मलाई चाहिँ। यदि तपाईँलाई पनि यो गोठको केही कुराको कसरी गर्ने होला, के गर्ने होला भन्ने तरिका नभएपछि नेपालमै गर्न सकिने तरिकाले हामी जानकारी दिनेछौँ। त्यसको लागि युट्युबमा जोडिनु होला र हाम्रो सम्पर्कमा पनि आइराख्नु होला तपाईँ। र बाँकी चाहिँ यहाँ हेर्नुहोस्, यो गाई यता तपाईँको 13 महिनादेखि 14, 15, 16 महिना पुगिसकेपछि तपाईँको यो गाई ब्याउने भएपछि अलिक कचुरो ठुलो भइसकेपछि यतापट्टि हाल्नु हाल्ने। एकदमै यो गाईलाई खुल्ला छोड्नुपर्छ है। यहाँ यता चाहिँ खुल्ला छोड्नुपर्छ। अलिकति बाछा भइसकेपछि मर्ने सम्भावना, पेटभित्र च्यापिएपछि कुहिने सम्भावना हुन्छ। त्यसैले एकदमै खुल्ला तरिकाले गर्नुभयो भने राम्रो हुन्छ। यो चाहिँ ब्याउने गाई हो। यहाँ चाहिँ अब यो गाईको प्रजाति भनेको 24 महिनामा गाई ब्याइसक्छ है। यो एकदमै राम्रो तरिकाको देखिने, तर एकदमै राम्रो वातावरणमा गाई फार्म गरिएको छ। बाहिर यता यसो देखाउनु त है, एकदम यो बाँकी चाहिँ दाना कसरी दिन सकिन्छ, घाँस कसरी दिन सकिन्छ, पछाडि देखाउनुहोस् त क्यामेरा। यस्तो अवस्था हेर्नुहोस् त, यसरी माथिबाट दाना कसरी धान बनाउन सकिन्छ अथवा बिजुली बत्तीको व्यवस्थित कसरी गर्न सकिन्छ, सम्पूर्ण कुराहरूको तपाईँलाई जानकारी चाहियो भने सम्झिन सक्नुहुन्छ हामीलाई। र बाहिरतिर लाग्नेछु म। यो हेर्नुहोस्, यो मेसिन, यस्तो मेसिन त हाम्रो नेपालमा नहोला है, यस्तो मेसिन नहोला, तर घाँस काट्ने मेसिन चाहिँ हाम्रोमा पनि छ है, हाम्रोमा पनि छ। कसरी गर्न सकिन्छ, यदि घाँस काट्ने मेसिनलाई व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने कुरामा तपाईँहरूलाई केही सहयोग समर्थन चाहिएको खण्डमा हामी दिनेछौँ। ए यो घाँस चाहिँ यो बाछालाई होला है भाइ, यतापट्टिको बाछालाई, साना बाछालाई यो आज मिक्स गरेको रहेछ। बाँकी यता पछाडिको भाग हेर्नुहोस् त, यहाँ बाहिर हिउँै हिउँ छ एकदमै। यस्तो हिउँमा पनि गाई कस्तो व्यवस्थित तरिकाले बसिरहेको छ हेर्नुहोस् त। हामीले नसोचेको, हामीले सोचेकै थिएनौँ नेपालमा पानी परेको बेला कस्तो किचलो किचलो अवस्थामा गाई पालिएका हुन्छन्। हो त्यसरी पनि छ, किचलो किचलो अवस्थामा गाई पालिएका हुन्छन्, एकदमै असजिलो है। थोरै पानी परेपछि पनि भनेपछि यहाँ त माथितिर हेर्नुहोस् त, एकदमै सजिलो तरिकाले फिनिल हाउसमा गाई पालिरहेछन् हेर्नुहोस् त। यसरी हो, यसरी तपाईँले पनि गाई फार्म गर्न चाहनुहुन्छ भने यसरी पानीको लाइन हेर्नुहोस्, यहाँ पानी एकदम सजिलो, यो ट्याङ्की बनाउन कुनै असजिलो छैन, यो असम्भव पनि छैन। यदि नभएको खण्डमा कसरी बनाउन सकिन्छ भनेर म सम्पूर्ण जानकारी गराउँछु। यहाँ हेर्नुहोस् पानी हेर्नुहोस् त, कोरियामा ठुलो विकास चाहिँ भयो होला, त्यो ठुल्ठुला कम्पनीहरू ठुल्ठुला मेसिनहरू भयो होला नि, तर सानातिना कुराहरूलाई हामीले म्यानेजमेन्ट गर्न नजानेर मात्र धेरै कुरामा असजिलो भयो जस्तो लाग्छ है मलाई चाहिँ। यता यो हेर्नुहोस् त, माथि पङ्खा पनि यस्तो व्यवस्थित गरेको छ यसरी। यो चाहिँ जाडो मौसममा झार्नको लागि हावाभित्र नजाओस् भनेर हेर्नुहोस्, यसरी गरिन्छ गाई फार्म चाहिँ है। अब तपाईँहरू पनि यदि गाई फार्म गर्न चाहनुहुन्छ अथवा तपाईँहरूलाई गाई सम्बन्धीको केही कुरामा जानकारी चाहिएमा हामीलाई सम्झिन सक्नुहुनेछ र त्यसको लागि हाम्रो युट्युब च्यानलमा जोडिनु होला। तपाईँहरू पनि केही कोरिया आउँदै हुनुहुन्छ भने अथवा कोरियाको बारेमा विभिन्न कुराहरूको अपडेट चाहिएमा कोरियामा कसरी आउन सकिन्छ, कति पढेको चाहिन्छ, उमेर कति चाहिन्छ, लगायत काम कसरी गर्नुपर्छ र कसरी सुरक्षित हुने आफू भन्ने कुरामा सबै कुराको विस्तृत जानकारी पाउनको लागि हाम्रो युट्युब च्यानलमा जोडिनु होला र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।